यहाँ रोजगार माग्दा कोही आउँछन्, न्याय माग्दा कोही आउँछन्। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामी सबैले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। उहाँहरू अहिले सडक सङ्घर्ष गर्दै हुनुहुन्छ। इपिएस पास भएर हेर्नुहोस्, 100% कोरिया लानुपर्छ। 100 जना पास गर्छ भने 10 जना लगेर हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सबैले साथ दिउँ, सहयोग गरौँ र हामी गाडी।
नमस्कार दर्शकबिन, हामी चाहिँ अहिले माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा चाहिँ यो विगत लामो समयदेखि चाहिँ इपिएस पीडितहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। उहाँहरू चाहिँ आज कन्टिन्यू आन्दोलन गर्न लागेको 11औँ दिन बितिसकेको छ। 11औँ दिन बितिसक्दा पनि कुनै रिजल्ट आएको छैन। अहिले इपिएस पीडितहरूको आन्दोलन 11औँ दिन पुग्दा पनि कुनै रिपोर्ट आएको छैन। विगत 3 महिनादेखि चाहिँ सडक सङ्घर्ष रहेका इपिएस पीडितहरू कहिले भैँसेपाटी, कहिले ग्वार्खु त कहिले माइतीघर हुँदै आज चाहिँ विशेष गरी आज 11औँ दिन फेरि माइतीघर मण्डलामा आएका छन्। त्यसै गरी अहिले विशेष गरी कोरियामा आप्रवासी कामदारहरूको बारेमा चासो राख्ने एमटियु एक संस्था हो। उहाँका अध्यक्ष पनि आज माइतीघर मण्डलामा हामीले देखिरहेका छौँ। त्यसै गरी हाम्रो रोस्टर अवधि थप होस् र जिरो फाइल अन्त्य होस् भन्दै विद्यार्थीहरू विगत लामो समयदेखि सडकमै सडक सङ्घर्ष गरिरहेका छन्। लामो समयदेखि यो इपिएस पीडित विद्यार्थीहरू चाहिँ सडकमा छन्। अहिले यिनीहरूले विद्यार्थीहरूले सङ्घर्ष गर्न लागेको करिब 6 महिना कटिसकेको छ। 6 महिना कट्दा पनि नेपाल सरकारले कुनै चासो देखाएको छैन। अहिले चाहिँ यो विद्यार्थीहरू सडकमै छन्। आज चाहिँ हामीसँग हुनुहुन्छ एमटियुका अध्यक्ष उदय राई सर हुनुहुन्छ। उहाँलाई अब यो सर, यो इपिएस पीडितहरूले सडकमा आएर आन्दोलन गर्नु यो उचित हो कि होइन?
अहिले अब यो उचितै हो, किनभने आफ्नो पीडित हो भने आफूले मागहरू राख्नुपर्ने हुन्छ। मागहरू पुरा गर्नको लागि अब दबाब दियो भने त्यो मागहरू पुरा हुँदैन। त्यो भएको हुनाले उहाँहरू हामी अब जानु पाउनुपर्छ भन्ने जुन उहाँहरूको माग छ, अहिले उहाँहरूले चाहिँ धेरै कोरिया नेपालमा चाहिँ धेरै समयहरू बिताउनु भएको छ, धेरै कोसिस गर्नुभएको छ। त्यो भएको हुनाले उहाँहरूले जान पाउनुपर्छ भन्ने सही माग हो र त्यो सही मागको सुनवाई नभएको हुनाले उहाँहरूले यो यहाँ कहिले किसिमको दबाबमूलक गतिविधि गर्नु ठिकै हो।
यो समस्या धेरै सङ्ख्यामा चाहिँ पास गराउने, लान चाहिँ थोरै लाने, खासमा यो समस्या निम्तिनुको कारण चाहिँ के जस्तो लाग्छ? तपाईँ त विगत कोरियामा लामो समय चाहिँ यो श्रम युनियनसँग सम्बन्धित रहेर श्रमिकहरूको कुरा सुन्दै आउनु भएको छ, यसको बारेमा के छ?
अहिले इपिएसमा चाहिँ के लेखिएको छ भने अब एकजना श्रमिक छान्नको लागि चाहिन्छ भने 3जना साहुलाई दिनुपर्छ नाम, साहुलाई चाहिँ 3जनाको नाम पठाउने, त्यो मध्येमा एकजना छान्ने भन्ने छ। त्यसरी पनि अलिक धेर छानिरहेको अवस्था छ। र अर्को कुरो त्यसरी 3जना मध्ये एकजना छान्ने भएको भने दुईजना त अब त्यसै आउट हुने भयो, एउटा कुरो त्यो छ भने अर्को चाहिँ कोरियामा अहिले केही वर्ष आर्थिक मन्दी पनि भइरहेको छ, अलिकति उद्योग धन्दाहरू त्यति राम्रो नचलिरहेको अवस्था भएर पनि यो श्रमिकहरू, नेपाली श्रमिकहरू लगायतहरू जान नपाइरहेको र अन्य भिसाहरू यो इपिएस रोजगार अनुमति प्रणालीबाट यो E9बाट भन्दा पनि अन्य भिसाबाट पनि प्रवासी श्रमिकहरू अलिक ल्याइरहेको हुनाले पनि कोरियामा चाहिँ यो श्रमिकहरूको मागहरू अलिक कम भइरहेको र यहाँ चाहिँ धेरै पीडित भइरहेको अवस्था छ।
यो अधिकांश इपिएस पीडितहरू जस्तो पानी जाँच क्षेत्र र कृषि क्षेत्रमा देखिएको छ। पानी जाँचको कुरा मैले जोड्न चाहेँ। पानी जाँचमा चाहिँ करिब विद्यार्थी 35,500को हाराहारीमा विद्यार्थीले इक्जाम दिनुभएको थियो। त्यसमा चाहिँ तपाईँको 4,098 जना चाहिँ उत्तीर्ण हुनुभएको थियो। त्यसै गरी सिप परीक्षणमा 3,989जना चाहिँ उत्तीर्ण हुनुभएको थियो। त्यसमध्ये चाहिँ अहिले हालसम्म बाँकी रहेका स्टुडेन्टहरू 3100 स्टुडेन्ट बाँकी नै हुनुहुन्छ। यो सिप बिल्डिङमा इक्जाम दिन लगाउने कोरिया सरकारले, तर लान चाहिँ म्यानुफ्याक्चरबाट लैरहेको भन्ने कुरा आएको छ।
यो दुईटै छुट छ क्या कम्पनीहरूलाई। यो सिप बिल्डिङमा मात्रै जान पाउने जुन कोटा छ, कोटा सिप बिल्डिङमा मात्रै जान पाउनको लागि जानको लागि तयारी गरिएको जुन यहाँ प्रवासी श्रमिकहरू छन्, सम्भाव्य प्रवासी श्रमिकहरू छन्, उनीहरू पनि लान पाउने र उत्पादन क्षेत्रको पनि लान पाउने भनेर चाहिँ उनीहरूलाई खुला छुट दिएको छ। र यो अहिले सिप बिल्डिङ क्षेत्रमा चाहिँ सिप बिल्डिङमा चाहिँ छुट्टै कोटा तोकेर लानको सरकारले सिप बिल्डिङमा चाहिँ छुट्टै कोटा तोकेर त्यहाँ चाहिँ त्यो कोटा अनुसारको श्रमिकहरू छनौट गरेर त्यहाँ चाहिँ लगिरहेको अवस्था छ। र साहुहरूलाई चाहिँ अब फेरि म्यानुफ्याक्चर उत्पादन क्षेत्रमा साधारण उत्पादन क्षेत्र हो त्यो, यतापट्टिको सिप बिल्डिङ पनि उत्पादनमै पर्छ, तर पनि उता चाहिँ सिप बिल्डिङ र यता अन्य उत्पादन साधारण उत्पादन क्षेत्र भनेर चाहिँ दुईवटा तोक्यो। यो चाहिँ अहिलेको यो गत सरकारले युन सुक येओल सरकारले चाहिँ बनाएको हो। र साहुहरूलाई चाहिँ के छुट्टै सिप बिल्डिङमा चाहिँ छुट्टै कोटा तोकेर चाहिँ प्रवासी श्रमिकहरू छनौट गर्यो, तर साहुहरूलाई चाहिँ तपाईँहरूले दुइटैबाट ल्याउन पाउनुपर्छ भनेर चाहिँ अनुमति दियो। त्यो भएको हुनाले कसैले सिप बिल्डिङको चाहिँ तान्ने, कसैले चाहिँ यो साधारण उत्पादनको तर्फकोले चाहिँ तान्ने ल्याउने छनौट गर्ने भएको हुनाले अहिले सिप बिल्डिङमा चाहिँ पास गर्नुभएको जो जो हुनुहुन्छ उहाँहरू कम जानुको कारण चाहिँ त्यो हो। र यसरी कोरियन सरकारले सिप बिल्डिङको छुट्टै कोटा छुट्याएर यहाँ चाहिँ छनौट गरेकोहरूलाई लानु पर्थ्यो। यो चाहिँ कोरियन सरकारले गल्ती गरिरहेको छ र यो 2026देखि चाहिँ त्यो बन्द गरेको छ। अहिले सिप बिल्डिङमा छुट्टै कोटा बन्द गर्यो, किनभने त्यो सरकार पनि हट्यो र त्यो सरकार अर्को सरकार आएपछि पुरै हटाइदियो। अब यो समस्या रह्यो के भने यहाँ हुने अहिले जति यो 2000 भन्दा बेसी हुनुहुन्छ उहाँहरूको के छ त भविष्य के हुने र अब लाने नलाने भन्ने कुरोमा चाहिँ यो हामीले चाहिँ सबैले ल्याउनुपर्छ भनेर माग गरिरहेका छौँ। र यो अब मुख्य कुरो चाहिँ दुइटैलाई साहुहरूलाई चाहिँ दुवैपट्टिको चाहिँ छनौट गर्ने जुन उनीहरूलाई अधिकार दियो त्यो कारणले गर्दा चाहिँ कम गएको हो। र सिप बिल्डिङमा फेरि अन्य यो दक्ष श्रमिकहरू पनि आइरहेको भएको हुनाले अलिकति कम यो श्रमिकहरू गइरहेको अवस्था चाहिँ छ।
रोस्टर अवधि सकिसकेको भन्दा पनि सकिसकेको छ विद्यार्थीहरूको र यो रोस्टर अवधिमा राखेका विद्यार्थीहरू 6000 7000 एग्रिकल्चरको बाँकी नै छ, 6200 जना बाँकी नै छ। यो 6200लाई चाहिँ प्राथमिकता दिएर यो हाल हुन लागेको इक्जामलाई चाहिँ रोकेर पोस्टपोन गर्न मिल्छ कि मिल्दैन? तपाईँको व्यक्तिगत राय के छ?
यो त मिल्छ, गर्ने त मिल्छ, नमिल्ने होइन। तर अब उनीहरूको भनाइ चाहिँ के छ भने अब हामीले चाहिँ 2 वर्ष हो रोस्टरको म्याद, त्यो सकेपछि यो थप्नै पर्छ भन्ने होइन र सबैलाई सम्पूर्ण देशको लागि हो यो सिस्टम, अब नेपालको लागि मात्र होइन भन्ने कुरो पनि उनीहरूले गर्छ। त्यो भएको हुनाले उनीहरूको यो चाहिँ उनीहरूको कुरो हो र हामीले उनीहरूले त्यो भने पनि थप्न चाहेमा थप्न चाहिँ मिल्छ, यसो नगर्न यस्तो नगर्दा पनि हुन्छ, किनभने यहाँ भाषा परीक्षा नगराएर उहाँको यहाँ जुन पास गरिरहेको छ उनीहरूले लाँदा मिल्छ मिल्न चाहिँ, तर उनीहरूले चाहिँ यो सिस्टम हो, यसमा चाहिँ सबैलाई चाहिँ समान रूपमा लागू गर्नुपर्छ भनेर चाहिँ नगरिरहेको अवस्था छ। र हामीले एमटियुले मेरो तर्फबाट चाहिँ हामीले चाहिँ दबाब दिन्छौँ र यो जहाँसम्म थप्छ भन्ने हामीले चाहिँ आश गरौँ।
यो एग्रिकल्चरको हेर्दाखेरि तपाईँको एक वर्ष रोस्टर खाली हुने जस्तो देखियो। अब चाहिँ अधिकांश विद्यार्थीहरूको रोस्टर खाली हुन्छ। तपाईँको इक्जाम हुनलाई केही समय लाग्छ र त्यसको नतिजा आउन पनि टाइम लाग्ने र 2026मा चाहिँ एग्रिकल्चरको रोस्टर खाली हुने जस्तो सम्भावना देखिएको छ। अब यसमा चाहिँ यिनै विद्यार्थीलाई रोस्टर एड गर्नको लागि हजुरको तर्फबाट केही पहल
हुन्छ? अब हामीले योभन्दा पहिले पनि भनिरहेका छौँ होइन। म मेरो तर्फबाट, हाम्रो एमटियुको तर्फबाट एकदम पहल हुन्छ, जाने बित्तिकै मैले अब यसो कुरा राख्छु र यो कुराहरू यहाँ जुन माग हो यो चाहिँ मैले आज प्रत्यक्ष रूपमा भेटेँ र योभन्दा पहिले पनि मैले तपाईँहरूको समस्याहरू मैले नसुनेको होइन र नराखेको पनि होइन र अब पनि प्रत्यक्ष भेटेँ, मैले अब यो कुराहरू तपाईँहरूकोमा राख्छु र जहाँसम्म अब यो माग पुरा हुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ तपाईँ हामीले चाहिँ आश गरौँ।
यो सिप बिल्डिङ क्षेत्रमा चाहिँ करिब तपाईँको अहिले 3100 विद्यार्थीहरू चाहिँ 4000 पास गरेको मध्ये 4000मा 3100 जम्मा 1000जना 900 जना मात्रै कोरिया गयो र अहिले चाहिँ सेक्टर परिवर्तन भएर म्यानुफ्याक्चरतर्फ नै राखिदिएको छ। अब यो 80% पनि नलैकन फेरि उनीहरूलाई त धोका भएको होइन र यो?
एकदम धोका भएको हो। यहाँ अहिले पनि मैले भने हामीले चाहिँ शारीरिक मानसिक रूपमा चाहिँ हामीले धेरै कष्ट भोगिरहेका छौँ होइन। धेरै हाम्रो चाहिँ प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा हामीले चाहिँ धेरै यहाँ समस्या भोगिरहेका छौँ, अब आर्थिक कठिनाइहरू भोगिरहेका छौँ। त्यो भएको हुनाले अन्याय भएको छ र जानु पाउनुपर्छ र उनलाई हामीले यो साधारण उत्पादनतर्फ लानको लागि उता लगाइदिए पनि हुन्छ, त्यो लगाउनको लागि पनि हामी पहल गर्छौँ।
त्यसै गरी यो खासमा चाहिँ GO to GO, government to government भन्ने कुरा आएको छ, यो के नेपाल सरकारले पहल गर्न नसकेको भएर चाहिँ यस्तो समस्या निस्केको हो?
अब कतिसम्म नेपाल सरकारले कुरा गरेको थियो त्यो मलाई थाहा भएन, तर कुरा चाहिँ राख्न चाहिँ सक्छ, राख्न सक्ने हो। किनभने जिटिजी भएको गर्ने त उयो गभर्मेन्टले त्यो दुईटाले चाहिँ सहज तरिकाले लानको लागि यहाँ चाहिँ अरूलाई मार्का पऱ्यो भनेर चाहिँ योभन्दा पहिले चाहिँ यो म्यान पावरमा त लगेको हुनाले धेरै श्रमिकहरू ठगिए भनेर चाहिँ यो जिटिजी गरेको भएको हुनाले उनीहरूले जति पनि कुरा गर्न सक्छ, आफ्नो कुराहरू राख्न सक्छ। यी कुराहरू चाहिँ यो सम्बन्धित निकायमा कुरा राख्ने कोरियन सरकारले राख्न सक्छ, तर उहाँहरूले कति पहल गर्नुभएको छ त्यो चाहिँ मलाई थाहा भएन, तर कुरा गर्न सक्नुहुन्छ।
विशेष गरी कोरियामा मजदुर लाने चाहिँ एमओयु माध्यमबाट सम्झौता मार्फत चाहिँ लैन्छ। यो एमओयुलाई चाहिँ संशोधन गर्न मिल्ने या नमिल्ने तपाईँको व्यक्तिगत राय?
होइन, संशोधन गर्न मिलिहाल्छ नि। अब एउटा सम्झौता न हो, सम्झौता हामीले यो गरौँ, यहाँ चाहिँ यस्तो किसिमको समस्या छ, यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर जुनसुकै कानुन, अब हामीले संविधान जुनसुकै कानुन पनि हामीले संशोधन गर्न मिल्छ। र यो एमओयुको जुन प्रावधानहरू छ त्यो हामीले संशोधन गर्न नमिल्ने होइन, तर हामीले यसलाई कसरी चाहिँ कुरा राख्छौँ र कति चासो दिन्छौँ भन्ने कुरामा भर पर्छ।
त्यसै गरी आप्रवासी श्रमिकको हक हितको लागि हजुरले लड्दै आउँदाखेरि यो एमओयु संशोधनको विषय चाहिँ हजुरले चाहिँ कोरियामा उठाउन मिल्छ या मिल्दैन?
होइन, हामीले यो समष्टिगत रूपमा मिल्छ क्या, समष्टिगत रूपमा चाहिँ यो सिस्टम भइरहेको छ, यो सिस्टमले गर्दा यसरी श्रमिकहरूले चाहिँ मारमा परिरहेको छ र यो समस्या चाहिँ भोगिराख्नु भएको छ, यसलाई सुधार गर्नुपर्छ भनेर हामीले कुरा गर्न मिल्छ। र यो नेपालको पनि हामीले छुट्टै पनि कुरा गरौँला र नेपालको पनि हामीले छुट्टै कुरा गर्छौँ र हामीले पनि यो कुरा गर्न चाहिँ मिल्छ।
यो आउँदै गरेको मार्चमा चाहिँ रोस्टर अवधि विद्यार्थीहरूको खाली रहने र अब यो जस्तो अब डेट सकिएका विद्यार्थीहरूलाई चाहिँ छनौट प्रक्रियामा सहभागी होलान् या नहोलान्?
यो अहिले नै अब अहिले यहाँ म छु होइन, अब उहाँ गएर कुरा गर्ने हो र अब यहाँ अहिले भइरहेकोहरू जो त्यतिखेरसम्म जसको म्याद रहन्छ उहाँहरू त पक्कै पनि छनौटमा उहाँलाई छान्यो भने त उहाँहरू जानु पाउनुहुन्छ होइन। र अहिले अब बिचमा थपिएन भने त त्यो उहाँ सायद उहाँहरूलाई त्यो छनौट जुन हुने प्रक्रियामा नराख्न सक्छ।
त्यसै गरी दक्षिण कोरियामा कामदार जाने सन्दर्भमा यो दक्षिण कोरियामा विशेष गरी यो प्रक्रियागत त्रुटिवश यो आर्थिक चलखेलको पनि कुरा आएको छ नेपालमा है। अब यो चाहिँ आर्थिक चलखेल भयो भने के कारबाही हुन्छ या हुँदैन?
यो चाहिँ हामीले सप्रमाण सम्बन्धित निकायमा चाहिँ उजुरी गर्नु पर्यो, यो कारबाही हुन्छ। यो नेपालमा मैले यस्तो यस्तो हुन्छ भनेर सुनेको मात्रै हो होइन, सुनेको छु, ठोस प्रमाण मैले चाहिँ भेटेको छैन, अब कता कता होला होइन। तर उहाँ कोरियामा अन्य देशबाट एक दुईजना यसरी आएको हामीले थाहा पाएका छौँ र सम्बन्धित निकायमा उजुरी पनि गरेका छौँ र अहिले त्यसको अनुसन्धान भइरहेछ र प्रमाणित भएमा प्रमाणित पक्का पनि हुन्छ र दोषीलाई कारबाही हुने क्रममा छ।
यो जस्तो इपिएस आइडीहरूमा कसैको चाहिँ रोजगारदाताकोमा 100 भन्दा प्लसचोटि चाहिँ फाइल गएको, कसैको तपाईँको जिरो नै भएर चाहिँ डेट सकिएको, अब यो चाहिँ कतिको न्यायपूर्ण छ अथवा अन्याय भइरहेछ?
यो चाहिँ अहिले नेपालको यहाँ जुन पीडितहरू हो उहाँहरूले चाहिँ मलाई भन्नुभएको र योभन्दा पहिले यस्तो किसिमको छ अरे भनेर मैले कोरियामा भने र प्रमाण ल्याउनुहोस् भनेर चाहिँ मलाई भन्नुभयो र यहाँ मैले यो यहाँको साथीभाइहरूलाई त्यो पठाइदिनु होला भने मैले प्रमाण प्राप्त गर्न सकिनँ र अहिले मलाई एक दुईजना यहाँ साथीहरूले चाहिँ मलाई देखाइदिनु भएको छ, दिनुभएको छ र यो कुरा चाहिँ म उहाँ लगेर राख्छु। यस्तो किसिमको चाहिँ उहाँ कुरा गर्दा यस्तो किसिमको नआउनु पर्ने हो भनेर भन्छन् र प्रमाण खोज्यो मलाई र अहिलेको यहाँ जुन एउटाको 100चोटि जाने अर्कोको चाहिँ जिरो हुने भन्ने कुरो मैले अहिले देखेँ र यो कुराहरू म राख्छु र यस्तो किसिमको अब उहाँहरूले हुन्छ भनेर भन्नुहुन्छ है र सम्बन्धित निकायमा गएर कुरा गरेपछि मात्रै यसको थाहा हुन्छ र अहिले चाहिँ उहाँहरूले त्यो भनाइ चाहिँ राखिराख्नु भएको छ र यस्तो हुनु चाहिँ हुँदैन।
यो अब मार्च आउने मार्चको इस्युमा सिप बिल्डिङहरू त अब पीडितै भइहाल्यो है, 80% पनि गएको छैन।
हजुर,
अब यिनीहरूलाई इस्युको लागि फर्स्ट कम फर्स्ट आउट भन्ने यो जस्तो जो पहिला पास भयो त्यसलाई चाहिँ पहिला लानुपर्ने भनेर विद्यार्थीहरूको माग छ। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब यो पहिले पास गरेकोहरूलाई हामीले चाहिँ लानु पर्यो भनेर भन्ने चाहिँ अब माग गर्ने हो। पहिले जुन अब अहिले रोस्टरको म्याद सकिन लागेको छ उनीहरूलाई चाहिँ लानुपर्छ भन्ने हाम्रो चाहिँ त्यो माग हुनेछ र यसलाई चाहिँ हामीले प्राथमिकता दिएर चाहिँ कुरा राख्छौँ।
उनीहरूलाई चाहिँ विशेष गरी पीडितहरूलाई चाहिँ प्राथमिकता राखेर लान यो चाहिँ मिल्छ या मिल्दैन?
होइन, यो चाहिँ एकैचोटि रोस्टरमा नाम अगाडि जान्छ भनेर अहिले भनिरहेको छ होइन, उनीहरूले त्यो भन्छ।
हजुरले बुझेअनुसार है।
अबदेखि चाहिँ सुरुको जो जो अगाडि पास गरेर चाहिँ उसलाई चाहिँ गर्ने सिस्टम बनाउँछौँ भनेर अस्ति हामीले कर्मचारीले भनेको हो। अब त्यसो भएको हुनाले यसरी चाहिँ गर्नु पऱ्यो, जो जो सुरुमा पास गर्छ उसलाई चाहिँ पहिले गर्नु पऱ्यो भनेर यसरी चाहिँ हामीले कुरा राख्छौँ। र अब गर्ने जस्तो पनि अस्ति कुरा गराएको थियो उनीहरूले, र अहिले गएर तदारुकताका साथ अहिले मागहरू राखिन्छ।
यो सिबिटीको समस्या पनि देखिएको छ। सिबिटीको फाइलहरू चाहिँ यहाँबाट चाहिँ सेन्ड भएको छैन भन्ने कुरा आएको छ, रोजगारदातासम्म पुगेको छैन भन्ने कुरा आएको छ। यो चाहिँ कस्तो?
यो चाहिँ अलिक कम जाने चाहिँ हुन्छ, किनभने उहाँहरूको लिस्ट तार छुट्टै पनि उनीहरूले चाहिँ कन्ट्रोल गर्ने रहेछ होइन। त्यो भएको हुनाले खास त कुरो के छ भने नयाँलाई लगेर चाहिँ अलिकति केही भाषा जान्दैन के हुँदैन, उनीहरूलाई चाहिँ अलि पेलाउने त्यस्तो किसिमको गराउने, 2-3 वर्षमा केही जान्दैन, अनि 2-3 वर्षसम्म साहुले चाहिँ मैले आफू खुसी गर्न पाइन्छ भन्ने सोच पनि साहुहरूको धेरैको छ क्या। त्यो भएको हुनाले एक रोस्टर पहिले 5 वर्ष बसेकाहरूले त कोरियाको नियम कानुन बुझेको हुन्छ, कता जाने के गर्ने भाषा जानेको हुन्छ। त्यो भएर उनीहरूलाई चाहिँ दल्न पेल्नको लागि चाहिँ अलिक कठिनाइ भएको हुनाले साहुहरूले अलिक कम छान्ने पनि गर्छ क्या, गर्छ। र उहाँहरूको अहिले कम गइरहेको अवस्था पनि छ। र यसलाई चाहिँ हामीले सबैले चाहिँ समान रूपमा लानु पर्यो, नभए कोरियाबाट मान्छे यता प्रवेश गर्न नगर्नेहरू पनि धेरै छ क्या। त्यो भएको हुनाले यस्तो किसिमको समस्या चाहिँ सिर्जना हुन्छ र हामीले चाहिँ सिबिटीको लागि पनि प्राथमिकता दिनु पर्यो, उनीहरूलाई पनि लानु पर्यो भनेर चाहिँ हामी माग गर्छौँ। र तपाईँले भनेअनुसार कम लगेको चाहिँ हो।
यो इपिएस पीडित श्रमिकहरू भनौँ विद्यार्थीहरूलाई चाहिँ कोरिया लैजानुपर्छ र पीडितहरूलाई चाहिँ न्याय दिनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो उदय राई सरको चाहिँ विशेष कूटनीतिक पहल चाहिँ के के हुन्छ हजुरबाट हुन सक्ने?
हामीले कर्मचारीलाई होइन, कर्मचारी जो श्रम मन्त्रालयको कर्मचारी छ, कर्मचारीसँग हामीले कुरा गर्छौँ, त्यो त्यसरी त्यो हुन्छ होइन। अब उहाँ चाहिँ अब दूतावास छ होइन, दूतावासले पनि यो कुरा राख्न सक्छ। र हामीले चाहिँ सिधै कर्मचारीले जो जहाँ पुर्याउनु पर्ने हो, जोसँग सरकार छ, जोको जिम्मेवारी पक्ष छ, जसको जिम्मेवारी हो यो उसँगै हामीले कुरा राख्छौँ।
यो यत्रो आन्दोलन भयो, विगत 6 महिनादेखि विद्यार्थीहरू सडकमै छन्, सङ्घर्ष गरिरहेका छन्, कहिले मन्त्रालय धाइरहेछन्, कहिले कता धाइरहेछन्, तर याचाडीको प्रमुख भनौँ याचाडीको कुनै पनि कर्मचारी वार्तामा नबस्दिने र उहाँहरूले चाहिँ के व्यवस्था गर्नुभएको यो कस्तो हो खास?
यो यस्तो व्यवस्था चाहिँ उहाँहरूले जतिसम्म गर्नुहुन्छ त्यो गर्न सक्ने र हुने सक्ने जति चाहिँ उहाँहरूले भनिदिए हुन्छ। र उहाँहरू वार्तामा आएर यहाँ जो पीडित छ, पीडितको अब सबै नभए पनि प्रतिनिधिहरू त यहाँ हुनुहुन्छ, पक्कै पनि यहाँ केही समिति खोल्नु भएको छ होइन। उहाँको यो समितिको जुन अध्यक्ष हुनुहुन्छ उहाँहरूसँग भेटेर यो यो कुरा यो यो छ, यसरी हामीले गर्न सक्छौँ, यसरी गर्न सक्दैनौँ र यो यो प्रक्रिया छ, यसरी प्रक्रिया यसरी अगाडि बढिरहेको छ भनेर उहाँहरूले भनिदिनु पर्ने हुन्छ। यसरी सबैलाई शङ्कामा पार्ने, यो भ्रम फैलाउने कामहरू चाहिँ उहाँहरूले गर्नु भएन, जे छ अब स्पष्ट कुरो बताइदिनु पर्ने हुन्छ।
विशेष गरी यो चाहिँ कूटनीतिक माध्यमबाट पहल हुने भएकोले हजुरले चाहिँ नेपाल सरकारको प्रतिनिधिहरूलाई भेटेर कूटनीतिक पहलको लागि पहल गरिदिनुहुन्छ?
हुन्छ, अब आज पनि मन्त्रीज्यूसँग भेट्ने, अब उहाँसँग है जे सम्बन्धित निकायमा आज भेट्ने भनेर चाहिँ व्यवस्था मिलाएको छु भनेर यहाँ चाहिँ साथीभाइहरूले भन्नुभएको छ। उहाँ त्यहाँ पनि गएर मैले कुरा राख्छु र तपाईँहरूले पनि पहल गर्नुहोस् भन्छु र मैले पनि गएर अब आफ्नो तर्फबाट म पहल गर्छु।
हस् त, धन्यवाद।
धन्यवाद।